प्रार्थना गर्नुअघि आउनुहोस् हामी केही क्षण परमेश्वरको वचनलाई मनन गरौँ। हामी चाहन्छौँ कि हाम्रो जीवनको व्यवस्था ठिक होस्, हाम्रा प्रयासहरूको परिणाम हामीले कल्पना गरे अनुसार होस्, हाम्रो बाटो स्पष्ट र नतिजा अपेक्षा अनुसार होस् भन्ने चाहना स्वाभाविक हो, किनभने मानव मनले सुरक्षा खोज्छ। तर तपाईले अनुभव गरिसक्नु भएको छ कि जीवन सधैँ हाम्रो नाप र तर्क अनुसार चल्दैन। कहिलेकाहीँ हामीले सबै कुरा सही गर्दा पनि ढिलाइ भइरहेको हुन्छ। कहिलेकाहीँ सावधानीपूर्वक योजना बनाउँदा पनि ढोकाहरू बन्द हुन्छन्। तर सम्झनुहोस्, ती क्षणहरूमा हाम्रा पिता अलमलमा हुनुहुन्न। उहाँले यस्तो तरिकाले काम गरिरहनु भएको हुन्छ जुन मानवीय गणितले बुझ्न सक्दैन। संसारले शक्ति, सुन्दरता र स्रोत साधनलाई सफलता मान्छ, तर हाम्रा पिता संसारले प्रभावशाली भन्ने कुरामा भर पर्नुहुन्न। उहाँले साधारणलाई असाधारण बनाउनुहुन्छ। उहाँले कमजोरलाई सामर्थ्य बनाउनुहुन्छ। 1 कोरिन्थी 1:27 भन्दछ, तर संसारका बुद्धिमानहरूलाई शरममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र बलियाहरूलाई शरममा पार्नलाई परमेश्वरले संसारका निर्धा कुराहरूलाई छान्नुभयो। यसको अर्थ यो हो कि छानिनको लागि तपाईँ सबैभन्दा बलियो वा जान्ने हुनुपर्दछ भन्ने छैन। परमेश्वरको सामर्थ्य तपाईको कमजोरीमा अझ बढी झल्किन्छ। परमेश्वरका मार्गहरू मानिसले अपेक्षा गरे जस्ता हुँदैनन्। यशैया 55:8 र 9 उहाँ भन्नुहुन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा अल्गा छन्। जब तपाईँ आफ्नो जीवनमा के भइरहेको छ भनेर बुझ्न सक्नुहुन्न, तब पनि तपाईले उहाँ को हुनुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ। उहाँ बुद्धिमान, विश्वासयोग्य र असल हुनुहुन्छ। कहिलेकाहीँ तपाईको सबैभन्दा ठूलो चुनौती नै परमेश्वरले ठूलो सफलता दिने ढोका बन्न सक्छ। 2 कोरिन्थी 12:9 भन्छ, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने दुर्बलतामा नै मेरो शक्ति पूर्ण हुन्छ। योसेफलाई हेर्नुहोस्, आफ्नै दाजुभाइबाट बेचिएका, झुटो आरोपमा जेल परेका। उनलाई लाग्न सक्थ्यो कि परमेश्वरले उनलाई बिर्सनुभयो, तर परमेश्वरले उनलाई त्यही पीडाको बीचबाट इजिप्टको उच्च पदमा पुर्याउँदै हुनुहुन्थ्यो। पछि उनले भन्न सके, तिमीहरूले त मेरो विरुद्धमा खराबी गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यसलाई भलाइमा परिणत गरिदिनुभयो। हे स्वर्गीय पिता, म आज एउटा खुला र विनम्र हृदय लिएर तपाईको सामु आउँदछु। धेरै पटक म चाहन्छु कि मेरो जीवनका सबै पाटाहरू स्पष्ट र अनुमान गर्न सकिने होऊन्। म तुरुन्तै जवाफहरू चाहन्छु जसले मेरो तर्कलाई सन्तुष्ट पारोस्। तर तपाईँ मलाई सिकाउँदै हुनुहुन्छ कि विश्वास भनेको मैले नाप्न सक्ने कुरामा आधारित हुँदैन, तर तपाईँ को हुनुहुन्छ भन्ने कुरामा आधारित हुन्छ। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँ सधैँ मसँग हुनुहुन्छ। जब म मेरो वरिपरि के भइरहेको छ भनेर बुझ्न सक्दिनँ, म तपाईँ कहाँ आउने छनौट गर्दछु, किनकि मेरो साँचो शान्ति तपाईँको उपस्थितिमा मात्र पाइन्छ। प्रभु, यर्मिया 33:3 तपाईँले भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तँलाई ठूला र गुप्त कुराहरू बताउनेछु जुन तँलाई थाहा छैन। त्यसैले म अहिले तपाईँलाई पुकार्छु। तपाईँले पुकार्न भन्नुभयो र जवाफ दिने प्रतिज्ञा गर्नुभयो। पिता, मलाई ती ठूला र सामर्थ्य कुराहरू देखाउनुहोस्। मेरा आँखाहरू खोल्नुहोस् ताकि तपाईँले के गर्दै हुनुहुन्छ भनेर म देख्न सकूँ। मेरो हृदय खोल्नुहोस् ताकि तपाईँले के भन्दै हुनुहुन्छ भनेर म सुन्न सकूँ। मेरो डर र मेरा सीमितताहरूभन्दा पर हेर्न मलाई मद्दत गर्नुहोस्। म मेरो जीवनको हरेक क्षेत्र जहाँ तपाईँको हस्तक्षेपको खाँचो छ त्यहाँ तपाईँलाई निमन्त्रणा गर्दछु। मेरो परिस्थितिमा आउनुहोस् र त्यो काम गर्नुहोस् जुन केवल तपाईँले मात्र गर्न सक्नुहुन्छ। पिता, मलाई अगाडि बढ्नबाट रोक्ने हरेक साङ्लाहरूलाई तोडिदिनुहोस्। मेरा सम्बन्धहरूमा भएका बन्धनहरू, मेरो करियरमा भएका अवरोधहरू, मेरो स्वास्थ्यमा भएका समस्याहरू र मेरो मनमा भएका नकारात्मक विचारका साङ्लाहरू येशूको नाउँमा टुटुन्। म यी बोझहरू तपाईँ कहाँ ल्याउँछु, किनकि म एक्लै यी बोक्न सक्दिनँ। जसरी तपाईँले पावल र सिलासलाई मुक्त गर्नुभयो, मलाई पनि ती सबै कुराबाट मुक्त गर्नुहोस् जसले मलाई बाँधेर राखेको छ।
मेरो प्रगतिको वरिपरि बन्द भएका हरेक झ्यालखानाका ढोकाहरू तपाईँको शक्तिले खोलिउन्। मेरा पाइलाहरूलाई ढिलो बनाउने हरेक भारी तौलहरू हटाइउन्, ताकि म तपाईँले चाहनुभएको स्वतन्त्रतामा हिँड्न सकौँ। भजन सङ्ग्रह 145:18 भन्छ, परमप्रभु उहाँलाई पुकार्ने सबैका नजिक हुनुहुन्छ, अर्थात् साँचो मनले उहाँलाई पुकार्ने सबैका नजिक उहाँ हुनुहुन्छ। पिता, म तपाईँलाई साँचो मनले पुकार्दैछु। मेरा आवश्यकता र सङ्घर्षहरूमा तपाईँलाई गुहार्दैछु। मेरो विश्वास बढाइदिनुहोस्। तपाईँमाथिको मेरो भरोसालाई बलियो पार्नुहोस्। जब मेरो हृदय कमजोर हुन्छ, यसलाई शक्ति दिनुहोस्। जब मेरो मन आत्तिन्छ, यसलाई शान्त पार्नुहोस्। जब मेरा भावनाहरू उतार चढाव हुन्छन्, मलाई तपाईँको स्थिर शान्तिले थामिदिनुहोस्। प्रभु येशू, म तपाईँको नामलाई आदर र महिमा गर्दछु। तपाईँको नाउँमा ठूलो शक्ति छ। तपाईँको नाउँको अगाडि पहाडहरू हल्लिन्छन्, आँधी बेहेरीहरू शान्त हुन्छन् र ठूला ठूला पर्वालहरू ढल्छन्। तपाईँले सिकाउनु भएको छ कि विश्वासले बोल्छ र विश्वास अडिग रहन्छ। मर्कुस 11:23 लेखिएको छ, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
प्रभु, म चाहन्न कि मेरा शब्दहरू डरले भरिहुन्। म त यस्तो शब्द बोल्न चाहन्छु जुन तपाईँको सत्यसँग मिल्छ। मलाई जीवनका कुराहरू बोल्न सिकाउनुहोस्। मलाई तपाईँका प्रतिज्ञाहरू घोषणा गर्न सिकाउनुहोस्। जब मेरो परिस्थिति मभन्दा धेरै ठूलो देखिन्छ, तब तपाईँमा भरोसा गर्न मलाई शक्ति दिनुहोस्। म विश्वास गर्दछु कि फिलिप्पी 2:10 र 11 अनुसार यीशुको नाउँमा स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेकले घुँडा टेक्नुपर्छ। त्यसैले मेरो जीवनमा भएका हरेक नकारात्मक गढहरू ढल्नुपर्छ। तपाईँको इच्छाको विरोध गर्ने हरेक दुष्ट शक्तिले आफ्नो नियन्त्रण गुमाउनुपर्छ। मेरो मनमा बसेका हरेक झुटहरूलाई तपाईँको सत्यले प्रतिस्थापन गरोस्। तपाईँभन्दा ठूलो शक्तिहरू कोही छैन। जब म तपाईँसँग हिँड्छु, मेरो विरुद्धमा खडा हुने कुनै पनि हतियार सफल हुने छैन। तपाईँ मेरो रक्षक र मेरो शरणास्थान हुनुहुन्छ। हे प्रभु, जब म असम्भव देखिने परिस्थितिहरूको सामना गर्छु, मलाई तपाईँको सामर्थ्यमा भरोसा गर्न मद्दत गर्नुहोस्। जब म कुनै समाधान देख्दिनँ, मलाई यो सम्झना गराउनुहोस् कि म जे देख्छु तपाईँ त्यसमा मात्र सीमित हुनुहुन्न। जहाँ बाटो छैन जस्तो देखिन्छ, त्यहाँ बाटो बनाउने तपाईँ नै हुनुहुन्छ। मेरा ती आवश्यकताहरू जुन म शब्दमा व्यक्त गर्न पनि सङ्घर्ष गरिरहेको छु, ती सबै तपाईँलाई थाहा छ।
भजन सङ्ग्रह 34:10 भन्छ, परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल थोकको अभाव हुने छैन। पिता, म आज तपाईँलाई खोज्दैछु। मलाई मेरो जीवनको हरेक खाँचोमा कुनै असल कुराको अभाव नहोस्। मेरा निर्णयहरूका लागि बुद्धि दिनुहोस्। मेरा जिम्मेवारीहरूका लागि शक्ति दिनुहोस्। मेरो हृदयको लागि शान्ति दिनुहोस्। म मेरो जीवनको हरेक क्षेत्रमा ब्रेक थ्रुको घोषणा गर्दछु। म तपाईँको माध्यमबाट विजयी छु। म हरेक प्रकारको चिन्ताको विरोध गर्दछु। म डरलाई मेरो विचारमा शासन गर्न दिन्न। मत्ती 19:26 भन्छ, परमेश्वरसँग सबै कुरा सम्भव छ। त्यसैले म एउटा शान्त हृदय र साहसका साथ एक पटकमा एक पाइला अगाडि बढ्न सकौँ। हे पवित्र आत्मा, कृपया मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्। यूहन्ना 14:26 भनिएझैँ तपाईँले मलाई येशूका कुराहरू सम्झाउनुहोस्। जब म शङ्काको भुमरीमा पर्छु, मलाई तपाईँको वचनको याद दिलाउनुहोस्। मलाई ती छनौटहरूबाट टाढा राख्नुहोस् जसले मेरो भविष्यलाई हानि पुर्याउँछ। मलाई परमेश्वरको इच्छामा डोर्याउनुहोस्। मलाई तपाईँको तर्फबाट आएका कुराहरू र नआएका कुराहरू चिन्न सक्ने विवेक दिनुहोस्। पिता, म मेरो पूर्ण भरोसा तपाईँमा राख्दछु। तपाईँले पर्दा पछाडि बसेर मेरा लागि काम गरिरहनु भएको छ भन्ने कुरामा म विश्वास गर्दछु। प्रतीक्षाको समयमा पनि तपाईँले मेरा लागि राम्रा कुराहरू तयार गर्दै हुनुहुन्छ भनेर म विश्वास गर्दछु। भजन सङ्ग्रह 23:6 भन्छ, निश्चय नै मेरो जीवनभरि भलाइ र करुणाले मेरो पछि लाग्नेछन्। यो मेरो घरमा, मेरो काममा, मेरा साथीभाइहरूमा र मेरा व्यक्तिगत क्षणहरूमा सत्य प्रमाणित होस्। प्रभु, येशू ख्रीष्टको रगतद्वारा मलाई दिनहुँ विजयी हुने शक्ति दिएकोमा धन्यवाद। मेरा पाइलाहरूलाई सिधा पार्नुहोस् र मेरो जीवनका लागि तपाईँका योजनाहरू पूरा गर्नुहोस्। मेरा खुट्टाहरू तपाईँलाई पछ्याउन छिटो र संसारका अलमलहरूलाई पछ्याउन ढिलो होऊन्। हिब्रू 12:2 अनुसार म मेरो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूमा आफ्नो दृष्टि स्थिर राख्दछु। जब म थकित हुन्छु, म तपाईँतिर हेर्छु। जब म अनिश्चित हुन्छु र नयाँ सुरुवातको खाँचो पर्छ, म तपाईँतिरै हेर्छु। म मेरो जीवनमा अलौकिक परिवर्तनको आशा गर्दछु। दैनिक रूपमा तपाईँको भलाइ महसुस गर्न मेरा आँखाहरू खोल्नुहोस्। तपाईँको पूर्ण समयमा प्रार्थनाको जवाफ दिनुभएकोमा र मलाई विश्वासयोग्य प्रेम गर्नुभएकोमा धन्यवाद। यो प्रार्थना म मेरा मुक्तिदाता येशू ख्रीष्टको सामर्थ्य नाउँमा चढाउँछु। आमीन।